जब चैतमा फैलियो, 1.5 महिनाको अवधिमा कोशीको पुरै आउटब्रेक कन्ट्रोलमा आइसकेको अवस्था थियो।
अहिले देशका विभिन्न जिल्लाहरूमा बर्ड फ्लू फैलिएको छ। कुखुरा मर्न थालेका छन्। सङ्क्रमण काठमाडौँसम्म पुगिसकेको छ। यो अवस्थामा कुखुराको मासु खानु कति सुरक्षित छ? विश्वभर करोडौँ चराचुरुङ्गीको ज्यान लिइसकेको H5N1 virus फेरि नेपालमा सक्रिय बनेको छ। मोरङबाट सुरु भएको सङ्क्रमण अहिले 11वटा जिल्लाका 80 भन्दा बढी स्थानमा फैलिसकेको छ। बर्ड फ्लूका बीच कुखुराको मासु खाने कि नखाने? आउनुहोस् तथ्यबाट बुझौँ। विश्व पशु स्वास्थ्य सङ्गठनका अनुसार एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लू इन्फ्लुएन्जा समूह ए अन्तर्गतको H5N1 भाइरसबाट हुने सङ्क्रमण रोग हो। मुख्य रूपमा चराचुरुङ्गीको श्वास प्रश्वास प्रणालीमा असर गर्ने यो रोग सन् 1876मा पहिलो पटक चराहरूमा पहिचान गरिएको थियो भने सन् 1997मा पहिलो पटक मानिसमा सङ्क्रमण पुष्टि भएको थियो। नेपालमा भने यसको प्रवेश सन् 2009मा झापाबाट भएको हो र त्यस यता देशका विभिन्न भागमा पटक पटक यसको प्रकोप देखिँदै आएको छ। यसपटकको सङ्क्रमण गत चैतको सुरुवातमा कोशी प्रदेशको मोरङ स्थित सुन्दर हैरचा र उर्लाबारीबाट सुरु भएको थियो। सुरुमा केही क्षेत्रमा सीमित देखिएको यो भाइरस अहिले 11वटा जिल्लाका 80 भन्दा बढी स्थानमा फैलिएको छ। सङ्क्रमणको केन्द्र अहिले काठमाडौँ उपत्यका बनेको छ। अझ चिन्ताजनक कुरा ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा रहेको पन्छी तथा जङ्गली बिरालो र निर बिरालोमा समेत बर्ड फ्लू पुष्टि भएपछि चिडियाखाना अनिश्चितकालका लागि बन्द गरिएको छ। एउटा खुला चिडियाखानामा यो भाइरस कसरी प्रवेश गर्यो र यसले कति छिटो असर गर्न सक्छ?
बर्डफ्लू दुई प्रकारका हुन्छन्, एउटा highly pathogenic avian influenza H5N1 भन्छ त्यसलाई HPAI, अर्को लो पेथोजेनिक एभियन इन्फ्लुएन्जा त्यसलाई चाहिँ कम घातक भन्छौँ। जब चैतमा फैलियो, 1.5 महिनाको अवधिमा कोशीको पुरै आउटब्रेक कन्ट्रोलमा आइसकेको अवस्था थियो र अन्य जिल्ला बारा पर्सा लगायतको नवलपरासी चितवन लगायतका ठाउँमा पनि रोग कन्ट्रोल अवस्थामा छ। एउटा आउटब्रेक देखिएको थियो, चितवनमा दुईवटा आउटब्रेक देखिए, अरू त थिएन। र काठमाडौँको जुन चाहिँ वास्तवमा भेलीको चाहिँ हो, जेठको मध्यबाट चाहिँ यो पिकअप लियो, जेठको मध्यबाट चाहिँ आउटब्रेक विभिन्न स्थान गोकर्णेश्वर, कागेश्वरी मनरा, चाँगुनारायण, ललितपुरको महालक्ष्मी होइन, बुढा नीलकण्ठ, यी चिजहरूमा चाहिँ तारकेश्वर लगायतका क्षेत्रहरूमा चाहिँ भेलीभित्र चाहिँ सङ्क्रमण चाहिँ अलिकति बढेको अवस्थामा चाहिँ छ। त्योभन्दा चाहिँ त्यो चाहिँ सत्य कुरा हो, त्यो हामीले भनि पनि रहेछौँ र हाम्रो विभागको वेबसाइटमा पनि हामीले राखिरहेकै अवस्थाहरू छ। त्यही भएर 3 महिनादेखि रोगै कन्ट्रोल भएको छैन भन्न चाहिँ गलत चिज हो।
बर्ड फ्लू चराचुरुङ्गीको मात्र रोग होइन। वैज्ञानिक अध्ययनका अनुसार जङ्गली चराहरू विशेष गरी सिमसार क्षेत्रमा बस्ने पन्छीहरू यसको प्रमुख स्रोत मानिन्छन्। चराको बिष्टा, र्याल, मासु वा प्वाखसँगको प्रत्यक्ष सम्पर्कबाट यो भाइरस अन्य जनावर र मानिसमा समेत सर्न सक्छ। सरुवा रोग विशेषज्ञहरूका अनुसार मानिसमा सङ्क्रमण भएमा मृत्युदर 50% सम्म पुग्न सक्ने जोखिम रहन्छ। नेपालमै सन् 2019मा काभ्रेका एक 21 वर्षीय युवाको बर्ड फ्लूकै कारण मृत्यु भएको पुष्टि भएको थियो। यस्तो अवस्थामा सङ्क्रमण पुष्टि भएको स्थानमा तुरन्त कडा जैविक सुरक्षा उपाय लागू गरिरहनुपर्छ। तर जावलाखेल चिडियाखानामा असार 2 गते लक्षण देखिएपछि असार 3 गते नै सङ्क्रमण पुष्टि भइसकेको भए पनि चिडियाखाना असार 5 गते मात्र बन्द गरियो। अब प्रश्न उठ्छ, यी 3 दिनमा त्यहाँ पुगेका आगन्तुक र कर्मचारीहरू कतिको जोखिममा थिए त?
2019मा एउटा मान्छेलाई मात्रै बर्डफ्लू देखियो नेपालमा, त्यसपछि देखिएको छैन। यदि पशु विभागका निकायहरूले सङ्घ प्रदेश र स्थानीय तहले बर्ड फ्लूको कन्ट्रोल राम्ररी नगरेका भए आज छ्यापछ्याप्ती मान्छे मरिसक्थ्यो होला नि त। नेपालमा त त्यो त छैन। कतिपय ठाउँ भियतनाम, इन्डोनेसिया लगायतका देशहरूमा त मान्छे मरेका छन् धेरै धेरै, हामी कहाँ त मरेका छैन नि मान्छे, त एउटा मात्रै मान्छे मरेको छ भने हामीले तत्काल त्यो नियन्त्रण हामी गरेका छौँ, त्यसपछि सम्पूर्ण नष्ट गरेका छौँ, स्रोत निमिट्याउन पारेका छौँ। तर त्यसमा टाइम लाग्छ, किन भाइरसको ओथारो अवधि नै 21 दिनको छ। कोशीको नि हेर्नुमा लगभग 1.5 महिना लागेको थियो। हामीले उहाँहरूको भनाइअनुसार 29 गतेबाट उहाँहरूको पक्षीहरू चाहिँ मर्न सुरु हुँदाखेरि हामी कहाँमा 1 गते चाहिँ पोस्टमर्टमको लागि उहाँहरूले ल्याउनु भएको छ। हामीले 2 गते चाहिँ उहाँहरूलाई रिपोर्ट दिइसकेका छौँ पोजिटिभ भनेर। अन्य स्थानमा पनि देखेका भनेको आगन्तुक चराहरूले गर्दा नै त्यो रोगको भाइरसहरू चाहिँ यहाँनिर छोडेर गएको हुन्छ र हाम्रो जब घरपालुवा पक्षीहरूको सम्पर्कमा ती भाइरस, ती जनावरहरू, ती पक्षीहरू आएको हुन्छ, आगन्तुक पक्षी उनीहरूलाई सारिसकेको हुन्छ र उनीहरूले चाहिँ अरू कमर्सियलमा र अन्य लोकल कुखुरामा चाहिँ सर्ने कार्यहरू गर्छ। सर्न त ह्युमनबाट सर्न नि सक्छ, कहिलेकाहीँ चाहिँ उसले भाइरस बोकेर गयो, मैले चाहिँ आचीहरू, कुखुराको सुलीहरू चप्पलमा कुल्चेर गयो, त्यहाँ त धेरै मान्छेको आवत जावत हुने ठाउँ पनि हो जू एउटा होइन, त्यहाँ जसले पनि लिएर आउने जाने त्यहाँ छोड्न सक्ने चान्सेसहरू पनि भयो। तर त्योभन्दा पनि मुख्य कारण त्यहाँ देख्दाखेरि चाहिँ अग्ला रुखहरू र त्यहाँ भएका कागका गुँडहरू जुन चाहिँ देखिन्थे त्योबाट चाहिँ सरेको सम्भावना चाहिँ कागबाट त्यहाँ सरेको सम्भावना चाहिँ बढी हुन्छ।
बर्ड फ्लू देखिएको 3 महिनाभन्दा बढी समय बितिसक्दा पनि सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। एकपछि अर्को जिल्ला प्रभावित हुँदै जानुले पशु स्वास्थ्य निगरानी सीमा क्वारेन्टाइन र परीक्षण प्रणालीका कमजोरीहरू उजागर गरेको छ। सरोकारवाला निकायहरूबीच प्रभावकारी समन्वय नहुँदा र जैविक सुरक्षा मापदण्ड प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा सङ्क्रमण नियन्त्रणमा थप चुनौतीपूर्ण बनेको देखिन्छ। यसबीच महामारीले कुखुरा पालन क्षेत्रलाई ठूलो नोक्सानी पुर्याएको छ। पशु सेवा विभागका अनुसार हालसम्म 11वटा जिल्लामा 5,69,000 भन्दा बढी कुखुरा तथा अन्य पन्छीहरू नष्ट गरिएका छन्। साथै 9,89,000 भन्दा बढी अन्डा र करिब 1,95,000 किलो दाना पनि नष्ट गरिएको छ। यसले करोडौँ रुपैयाँ बराबरको लगानी प्रभावित बनाएको छ। तर ठूलो क्षति बेहोरेका किसानहरूले अझै समयमै पर्याप्त राहत र क्षतिपूर्ति पाउन सकेका छैनन्। विशेषज्ञहरूका अनुसार राहतमा ढिलाइ हुँदा सङ्क्रमण नियन्त्रणका प्रयास समेत प्रभावित हुन सक्छन्। 3 महिनासम्म पनि सङ्क्रमण नियन्त्रणमा आउन नसक्नुको कारण के हो त?
हामीले तत्काल त्यो नियन्त्रण हामी गरेका छौँ, त्यसपछि सम्पूर्ण नष्ट गरेका छौँ, स्रोत निमिट्याइन पारेका छौँ। तर त्यसमा टाइम लाग्छ, किन भाइरसको ओथारो अवधि नै 21 दिनको छ। कोसीको नि हेर्नुमा लगभग 1.5 महिना लागेको थियो र यो काठमाडौँको लगभग चाहिँ अब 28-29 दिन हुन लाग्दैछ भने यसलाई टाइम अझै हामीलाई अब 3 हप्ताको टाइममा सायद यताको अलिअलि रहल पहल जति पनि छ त्यो चिजहरू कन्ट्रोलमा चाहिँ आउँछ, आत्तिनु भएन र सबैले जैविक सुरक्षाको उपाय राम्ररी अपनाउनु पर्यो। व्यवसायदेखि लिएर खुल्ला रूपमा पक्षीहरू पालिदिने, अब फिरन्ते चरा जतिखेर नै आउन सक्छन्, कागलाई हामी मार्दै जान सक्दैनौँ, अनि जथाभावी उडेर गएको हुन्छ। त्यो खुल्ला रूपमा नपाल्नु, अलिक व्यवस्थित तरिकाले सबैले पाल्ने मेरो पनि रेस्पोन्सिबिलिटी हो भनेर गर्नु भने नेपाल सरकारले जहिले पनि उहाँलाई राहतको कुरा पनि व्यवस्था गरेको छ, तुरन्त मारिदिन्छ गएर सबै डायग्नोसिसहरू गरिदिनुहुन्छ, एभ्रिथिङ चाहिँ नेपाल सरकारले गरेको छ। नेपाल सरकार कहीँ पनि चुकेको छैन र सङ्घ सरकार लगायतका स्थानीय तह सबैले चाहिँ साथ सहयोग गरेको अवस्थाहरू छ रोग कन्ट्रोल गर्न।
बर्ड फ्लूको हालसम्म कुनै प्रभावकारी खोप वा विशेष उपचार उपलब्ध छैन। त्यसैले सङ्क्रमण देखिएका पंक्षीलाई तत्काल नष्ट गर्नु र कडा जैविक सुरक्षा अपनाउनु नै यसको मुख्य रोकथामको उपाय हो। यदि आफ्नो वरपरका चराचुरुङ्गीमा असामान्य लक्षण देखिएमा वा अकस्मात मृत्यु भएमा तत्काल पशु सेवा विभाग वा नजिकको पशु सेवा केन्द्रमा जानकारी गराउनुहोस्।
पशु चिकित्सकहरूले आफ्नो जुन जहाँ कार्यरत आफू हुनुहुन्छ भनेपछि त्यहाँ चाहे त्यो निजी स्तरमा होस् चाहे चाहिँ सरकारी स्तरमा होस्, कहीँ पनि बढी पक्षीहरू मऱ्यो भने तपाईँले नजिकको स्थानीय निकायको पशु शाखामा खबर गरिदिनुहोस् अथवा चाहिँ नमुना सङ्कलन गरेर कम्तीमा हाम्रो प्रयोगशालामा यहाँले पुर्याइदिनुहोस्। त्यो भएपछि चाँडैभन्दा चाँडै चाहिँ रोग निदान हुन्छ र चाँडैभन्दा चाँडै रेस्पोन्स को कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ।
समयमै सूचना दिनु नै सङ्क्रमण रोक्ने पहिलो कदम हो। साथै यस विषयमा तपाईँको धारणा के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।